बीएनसी मेडिकल कलेज तथा बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईं पक्राउ परेका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका निमित्त प्रमुख डीआईजी ओम अधिकारीका अनुसार उनलाई भक्तपुर स्थित निवासबाट गए मध्यराति पक्राउ गरी काठमाडौँ प्रहरी परिसर भद्रकालीमा राखिएको छ। आफूलाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका संयोजकका रूपमा चिनाउने दुर्गा प्रसाईंले 7 मङ्सिरदेखि आन्दोलन चर्काउने सार्वजनिक घोषणा गरेका थिए। आन्दोलनको तयारीमा रहेका उनी पक्राउ परेका हुन्। प्रसाईले देशै ठप्प पार्ने भन्दै उग्र अभिव्यक्तिहरू दिइरहेकामा सुरक्षा संयन्त्रले उनलाई नोटिसमा राखेको थियो। केही दिनअघि गृह मन्त्रालयमा प्रसाईं समूहका तर्फबाट 26 बुँदे मागपत्र लिएर माधव खतिवडा गृह मन्त्रालयमा वार्ताका लागि समेत पुगेका थिए। प्रसाईं यसअघि दुई पटक साइबर कसुर सम्बन्धी र चैत 15 को घटनाका मुख्य प्रतिवादी हुन्। उनी तीनैवटा मुद्दामा धरौटीमा छुटेका अभियुक्त हुन्। सरकारले दुर्गा प्रसाईं सहित अराजक अभिव्यक्ति दिने विरुद्ध कानूनी कारवाही अघि बढाउन सक्ने संकेत दिएको थियो। सिंहदरबार स्थित गृह मन्त्रालयमा आइतबार बसेको सुरक्षा समितिको बैठकमा परिस्थिति भड्काउने गरी विभिन्न व्यक्तिबाट सार्वजनिक अभिव्यक्ति आउन थालेको भन्दै त्यसलाई नियन्त्रण गर्ने बारे छलफल भएको थियो। निर्वाचनको सुरक्षा तयारीबारे छलफल गर्न बोलाइएको बैठकमा सुरक्षा प्रमुखहरूले अराजक अभिव्यक्तिबारे पनि छलफल गर्नुपर्ने भन्दै प्रसंग निकालेका थिए। बैठकले हिंसा भड्काउने, जनता आतंकित पार्ने गतिविधि गर्नेलाई निस्तेज गर्न कडाइका साथ कानूनी कारवाही अघि बढाउने निर्णय गरेको थियो। बैठकमा सहभागी स्रोतका अनुसार बैठकमा दुर्गा प्रसाईंको नामै लिएर पनि छलफल भएको थियो।